सृष्टिको बिहेको धुमधामले तयारी हुँदै थियो। घर सिँगार्ने, झिल्लीमिली टाँस्ने अनि टपरी गाँस्ने यी सबै तयारीहरू हुँदै थिए। गाउँका ओल्तिर पोल्तिरका मान्छेहरू पनि आएर तिनीहरूको घरमा काम गरिरहेका थिए। सबैजना एकदमै खुसी थिए। आमा पनि टपरी गाँस्ने मान्छेहरूसँगै बसेर त्यही गफ गफ गर्ने काम गर्ने गर्दै थिइन्। यता बा चाहिँ कसैसँग फोनमा बोल्दै थिए, हजुर हजुर 25 गतेलाई नै हो बिहे, यहाँ तयारी चल्दैछ भन्दै खुब खुसी भएका थिए। सीता चाहिँ चिया लिएर आउँछिन् अनि सबैलाई चिया दिन्छन्, काम गर्ने मान्छेहरूलाई पनि बोलाई बोलाई चिया खान दिन्छन्। अनि यसरी सीताले चिया बाँड्दै थिइन्। यत्तिकैमा त सृष्टि भित्रबाट बाहिर निस्किन्छन्। अनि सीताले नानी चिया खानुहुन्छ भनेर सोधेकी थिइन्। सृष्टिले नाइ खान्न म भन्छन्। आमाले चाहिँ लान त लाई मेरो भएको चिया खाइदे भनेकी थिइन्। सृष्टिले मलाई खानै मन छैन के भन्छन् र यता बा भएतिर आउँछिन्। अनि बा चाहिँ कसैलाई निम्तो गर्दै थिए, सबैजना आउनु होला भन्दै थिए। अनि फोन राखेर भ्याउन नपाउँदै सृष्टिले चाहिँ बा कुरा गरेर भ्याइयो भनेर सोध्छिन्। अनि किन भनेर बाले सोद्धाखेरि मलाई एकैछिन तपाईँको फोन दिनुहोस् न भनेर माग्छिन्। अनि बाले कसलाई फोन गर्नु पर्यो तँलाई फेरि भन्दाखेरि त साथीलाई फोन गर्नु छ के भनेर मागेकी थिइन्। अनि बाले पनि लाला भनेर दिन्छन्। अनि सृष्टि फोन लिएर जान्छिन्। अनि जाने बेलामा त सृष्टिले त्यसरी फोन लगेको सीताले देखेकी हुन्छिन्। अनि सीता पनि मुसुक्क हाँसिन्, पक्कै पनि सृष्टिले हरिलाई नै फोन गर्न लागिन् होला भनेर भने बुझिसकेकी थिइन्। अनि यता सृष्टि कोठामा आएर एकैछिनसम्म चाहिँ केही सोचे जस्तो अन्यलमा पर्छिन्, फोन गरौँ कि नगरौँ भने जस्तो गर्छिन्। अनि पछि फेरि फोन गर्छिन्। उता हरि पनि ऐना हेर्दै कपाल सपाल मिलाउँदै थिए। उनी कतै जाने तयारीमा थिए कि क्या हो, फोन बज्छ। अनि यसो हेरेका थिए, सृष्टिको बुवा भनेर लेखेको नम्बरबाट आएको रहेछ। पक्कै सृष्टिले फोन गरिहोली भनेर उठाउने बित्तिकै हाई भन्छन्। अनि सृष्टि पनि खुसी भएर कुरा गर्छिन्। हरिले के गर्दैछौ भनेर सोद्धा मैले तपाईँलाई मिस गरिरहेको छु भनेकी थिइन्। अनि हरिले चाहिँ मलाई त लागेको थियो बिहे अघि तिमीले फोन गरिदिने होला भन्ने सोचेको थिएँ भन्दाखेरि त सृष्टिले मैले नि सोच्न त त्यही सोचेको थिएँ, तर मनले मानेन, त्यही भएर तपाईँलाई फोन गरेको भन्छन्। एकछिन एकछिन एकछिन, यो भिडियो हेरेर बस्नुभएका आमा दिदी बहिनी भाइ, तपाईँहरूले हाम्रो भिडियो त हेर्दै हुनुहुन्छ तर भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब त गर्नु भएकै छैन। कहानीमा अगाडि बढ्नुभन्दा पहिला हाम्रो भिडियोमा लाइक गरी सीता सिरियल तपाईँहरूलाई कतिको मनपर्छ कमेन्ट गर्नुहोला। साथै आगामी भाग हेर्नको लागि च्यानल सब्सक्राइब गर्न चाहिँ नछुटाउनु है। अब चाहिँ कहानीमा अगाडि बढौँ। अनि त्यसपछि त हरिले राख म यतैबाट फोन गर्छु भनेका थिए। अनि सृष्टिले भयो भयो पर्दैन बोल्नु न बोल्नु भनेकी थिइन्। अनि त्यसपछि त हरिले मैले यहाँ भोइस प्याक लिएको छु कि एक महिनाको लागि किन पैसा खर्च गर्नु पर्यो, ल राख म यतैबाट गर्छु भनेर यतैबाट फोन गर्छन्। अनि फेरि कुरा गर्न थाल्छन्। कस्तो चल्दैछ त बिहेको तयारी भनेर हरिले सोधेका थिए। अनि सृष्टि चाहिँ मुसुक्क मुस्कुराउँदै बाहरूले तयारी गर्दै हुनुहुन्छ, मैले त के तयारी गर्ने हो र भन्छन्। अनि त्यसपछि तपाईँकोतिर चाहिँ तयारी कतिको चल्दैछ भनेर सृष्टिले सोद्धाखेरि म बिहेको कपडा हेर्न जान लागेको थिएँ, ठ्याक्कै तिमीले फोन गर्यौ भन्छन्। अनि सृष्टिले मैले गर्दाखेरि तपाईँलाई डिस्टर्ब त भएन नि भनेर सोधेकी थिइन्। अनि हरि पनि मुसुक्क मुस्कुराउँदै जोसँग जिन्दगी बिताउनु छ त्यसैसँग डिस्टर्ब फिल भयो भने त बर्बादै भइहाल्यो नि भन्छन्। सृष्टिले तपाईँसँग एउटा कुरा भन्नु थियो भन्छन्। अनि त्यसपछि हरिले भन भन्दाखेरि त मलाई तपाईँसँग भेट्नु छ भन्छन्। तर हरिले भने अब हाम्रो बिहे हुन 3 दिन मात्रै बाँकी छ, अब बिहेकै दिनमा मण्डपमा भेटौँला नि भन्दाखेरि त अनि हरिले त्यसो भनिसकेपछि चाहिँ सृष्टिले होइन मलाई तपाईँसँग जसरी भए पनि भेट्नु छ, मैले केही कुराहरू तपाईँलाई भन्नु छ भन्दाखेरि त हरिले अह मलाई तिम्रो केही अतीतका कुराहरू सुन्नु छैन, म त्यसरी अतीत खोताल्ने मान्छे होइन, म त भविष्यलाई सोच्छु अनि वर्तमानमा रमाउँछु भन्छन् नि उहिलेका कुरा खुइलिए भनेर, त्यही भएर ती पुराना कुराहरू केही पनि कोट्याउनु पर्दैन, अब चाहिँ हामीले हाम्रो भविष्य बनाउने हो, अब 3 दिनपछि हाम्रो बिहे हुँदैछ अनि नचाहेर पनि तिमीले मेरो बाहेक अरू कसैको अनुहार पनि हेर्न पाउँदिनौ के भनेर उनी चाहिँ भेट्न आउन खोजेका थिएनन्। तर सृष्टिले भने अहिले नै तपाईँसँग भेटेर मैले केही कुरा गरिनँ भने मेरो मनमा जिन्दगीभर बोझ बनेर बस्नेछन्, यो कुरा अहिले नै क्लियर गर्नु छ, बिहेपछि फेरि मैले तपाईँलाई भन्न नसकौँला केही होला भनेर सृष्टिले चाहिँ जति सक्दो हरिलाई अहिले नै भेट्न बोलाउने कोसिस गरिरहेकी थिइन्। अब तिमी खुसी भएर बस के, म बेहुला भएर तिमीलाई लिन आइहाल्छु नि भनेर हरिले फकाउँदै थिए। तर सृष्टि भने अस्ति तपाईँले भन्दाखेरि त म आएको थिएँ नि, अनि आज मैले भन्दा चाहिँ तपाईँ किन आउनुहुन्न, अह जसरी भए पनि तपाईँ मलाई भेट्न आउनै पर्छ भनेर सृष्टिले जिद गर्छिन्। अनि त्यसपछि ए अस्तिको पालोको पैँचो हो भनेर हरिले भन्दाखेरि अँ त्यस्तै सोच्नुहोस्, तर मलाई जसरी भए पनि तपाईँले आजै अहिले नै भेट्नुपर्छ भन्छन्। अनि त्यसपछि त अब नाइ भन्ने कुरै भएन, सृष्टिले यसरी जिद गरिसकेपछि हुन्छ अब कहाँ आउने त भन्दाखेरि त्यहाँ अलि अगाडिपट्टि स्कुल छ, त्यही स्कुलनिर आउनु, अनि तपाईँलाई हतार छैन भने त्यही माथिको सल्लाहघारीनिर गएर एकछिन केही कुरा गरौँला भन्छन्। अनि फोनमा बोलिसकेर सृष्टि बालाई मोबाइल दिन आएकी थिइन्। अनि बाले सक्यो तेरो कुरा भन्दा अँ भन्दै मोबाइल दिन्छन्। अनि त्यसपछि जगतले चाहिँ ल अब पर्सिको बिहे छ, कतै नगइकन थुपुक्क घरमा बस्ने भन्दाखेरि त सृष्टिले एउटा साथीकोमा जानु थियो भन्छन्। अनि त्यसपछि जगतले हेर न पर्सिको बिहे छ, यसलाई एकछिन पनि घर बस्न मन छैन है भनेका थिए। अनि बाले चाहिँ जान दे नि त, जान दे, बिहे भएर जान लागेकी छ, अब उसलाई पनि त साथी भएर जान मन लागेको होला नि, अनि बिहे गरेर जाने छोरी चेलीको चित्त दुखाउनु हुँदैन के, जान दे भन्छन्। अनि सृष्टि चाहिँ म एकैछिनमा आइहाल्छु कि मेरो प्यारो दाई भन्दै जगतलाई फकाउँछिन्। अनि जगतले ल ल भनिसकेपछि यता सीता भएको ठाउँमा आउँछिन्। भाउजू एकछिन यता आउनु, तपाईँसँग काम छ भन्दै सीतालाई यता बोलाउँछिन्। अनि जगतले चाहिँ भाउजूको त यहाँ कति धेरै काम छ है भनेका थिए। अनि सृष्टिले लान्न के लान्न भाउजूलाई, म भाउजूसँग एउटा केही कुरा गर्नु छ त्यही भएर मात्रै हो भन्दै सीतालाई अलि उता लिएर जान्छिन्। अनि सृष्टिले त अलि उता सीतालाई लिएर गइसकेपछि मैले उहाँलाई भेट्न बोलाएको छु भन्छिन्। अनि सीता अचम्म मान्दै हरिबाबुलाई भनेकी थिइन्। अनि अँ मैले उहाँलाई भेट्न बोलाएको छु भन्छिन्। अनि त्यसपछि त सीताले पर्सिको बिहे चाहिँ किन बोलाउनु भएको, घरमा कति काम थियो होला भन्दाखेरि त सृष्टिले मैले नवीन र मेरो कुरा गर्नको लागि भन्छिन्। अनि त्यसपछि त सीता अलि डराएको अथवा रिसाएको जस्तो गरेर नचाहिने कुरा नगर्नुहोस् त, किन बोलाउनु परेको थियो तपाईँले, अनि फेरि के कुरा गर्नु छ र नवीन बाबुको बारेमा भन्दाखेरि त सृष्टिले नवीनसँग मेरो पहिला प्रेम थियो अनि पछि छुटेको हो भनेर मैले यो सबै कुरा उहाँलाई सुनाउँछु भन्छिन्। अनि त्यसपछि त नचाहिने कुरा नगर्नुहोस् नानी, केही कुराहरू त नभनेकै राम्रो हुन्छ, अहिले अब बिहे हुन 3 दिन बाँकी छ अनि यी कुराहरू किन गर्नु पर्यो भनेर सीताले चाहिँ पर्दैन भन्न भनिरहेकी थिइन्। अस्ति पनि त उहाँले यो विषयमा केही चासै दिनुभएको थिएन नि, अनि फेरि जान्ने भएर तपाईँलाई किन सबै कुराहरू भन्नु पर्यो त भन्दाखेरि त सृष्टिले म सक्दिनँ यो कुरालाई मेरो मनमा दबाएर राख्नको लागि, यो कुरा त मेरो मनमा काँडा बिजेको जसरी बिजिरहेको छ भाउजू, जबसम्म मैले यो कुरा उहाँसँग गर्दिनँ नि तबसम्म मेरो मन हल्का हुँदैन, अनि मैले यसरी उहाँसँग साँचो कुरा लुकाएर बिहे गर्न सक्दिनँ भन्छन्। तर सीताले भने कतिपय कुराहरू मनमै दबाएको राम्रो हुन्छ नानी भनेकी थिइन्। तर सृष्टिले भने नाइ म यो कुरा मनमा दबाउनै सक्दिनँ भन्छन्। अनि सीताले चाहिँ बितेका कुराहरू कोट्याउँदाखेरि सम्बन्धमा दरार आउन सक्छ भनेर सृष्टिलाई सम्झाउन लागेकी थिइन्। तर सृष्टिले त्यही सम्बन्धमा दरार नआओस् भनेर नै मैले बिहे अघि नै उहाँसँग सबै कुराहरू क्लियरली गर्न लागेको हो भाउजू, बिहेपछि त फेरि यही कुराले गर्दाखेरि हाम्रो सम्बन्धमा दरार आउन सक्छ भन्छिन्। थाहा छैन मैले यो कुरा भनिसकेपछि मेरो बिहे हुन्छ कि हुँदैन, तर यसरी साँचो कुरा लुकाएर मनमा बोझ बनाएर सम्बन्ध गाँस्नु राम्रो हुँदैन भन्छिन्। र भाउजू अस्ति उहाँको भेट नवीनसँग भएदेखि म राम्ररी निदाउन सकेको छैन, जति बेला पनि मलाई त्यही कुराहरू याद आइरहेको छ। जे भए पनि उहाँ पनि एउटा केटा मान्छे हो, अनि कुन चाहिँ केटा मान्छेले आफ्नो बिहे हुन लागेकी केटीको प्रेमी आएर यो मेरो गर्लफ्रेन्ड हो भनेको सुन्न चाहन्छ र होला उहाँ अरू केटा जस्तो हुनुहुन्न अनि यो विषयलाई ठुलो रूप दिनुभएकै छैन। तर यही कुरा मैले उहाँसँग क्लियरली गरिनँ भने बिहेपछि पनि म उहाँसँग कसरी खुलेर हाँस्न सक्छु, म कसरी रमाउन सक्छु? यही कारणले गर्दाखेरि पछि हाम्रो सम्बन्ध टुट्यो भने त बरु त्योभन्दा चाहिँ पहिले सबै कुराहरू क्लियर गरेको राम्रो हुन्छ भन्छिन्। त्यही भएर मैले जसरी पनि उहाँलाई भेट्नै पर्छ अनि यी सबै कुराहरू भन्नुपर्छ, म मनमा बोझ लिएर बस्न सक्दिनँ भाउजू भनेकी थिइन्। अनि सीताले पनि कुरा बुझ्छिन् र तपाईँले ठिकै भन्नुभयो नानी, मनमा बोझ लिएर बस्नु जतिको गाह्रो अरू केही पनि हुँदैन, परिणाम जेसुकै होस् जानुस्, हरिबाबुलाई भेटेर तपाईँले सबै कुराहरू क्लियर गर्नुहोस्, नवीन बाबुको बारेमा सबै साँचो साँचो कुरा भनिदिनुहोस् भन्छिन्। यता हरि भने बाटोमा आएर बसिसकेका थिए। अनि केही बेरपछि सृष्टि आउँछिन् अनि हरिलाई देखेपछि चाहिँ अलिक छिटो छिटो आउँछिन्। अनि हरिको नजिकै आइसकेपछि ए तपाईँ त आइसक्नु भएछ, कतिखेर आउनु भएको भनेर सोधेकी थिइन्। अनि हरिले त आधी घन्टा भइसक्यो म आएको भन्छन्। अनि त्यसपछि त सृष्टि अचम्म मान्दै ला आधी घन्टा भइसक्यो भनेकी थिइन्। होइन जिस्काइदिएको, भर्खरै आएको हो भन्छन्। त्यसपछि तपाईँलाई ढिलो हुन्न भने उ त्यो माथि सल्लाहघारी छ त्यहाँ गएर एकैछिन बसाउन भनेकी थिइन्। अनि हरिले त अब ढिला त हुन्छ के रे, तर आफ्नो हुनेवाला बेहुलीले भनेको कुरा कसरी नमान्नु त भन्छन्। अनि बाइक स्टार्ट गरेर सृष्टिलाई पनि पछाडि राख्छन् र उतै सल्लाहघारीतिर जान्छन्। अलि तल पुगिसकेपछि बाइकबाट ओर्लिएर दुवैजना यसो डाँडो चढेर माथितिर जान्छन्। अनि हरिलाई चाहिँ त्यो गाउँठाउँ एकदमै राम्रो लाग्छ। अनि आहा कति राम्रो ठाउँ रहेछ है यहाँ त भनेका थिए। जे भयो नि मेरो गाउँ हो नि, राम्रो लाग्दैन त, तपाईँलाई पनि मन पर्यो मेरो गाउँ भनेर खुसी हुँदै अघि अघि लाएर गएकी थिइन्। अनि हरिले चाहिँ आच्या यहाँबाट त हाम्रो बनेपा पनि देखिन्छ कि क्या हो भन्छन्। अनि सृष्टिले देखिँदैन होला भनेकी थिइन्। अनि यसो घाँटी तन्काइ हेर्छन् र ऊ त्यो पर देखिएको गाउँ त त्यो त हाम्रो बनेपा हो कि क्या हो भन्छन्। अनि त्यसपछि त सृष्टिले त्यो त हाम्रो सदरमुकाम हो, तपाईँलाई चाहिँ आफ्नो गाउँठाउँ जस्तो लाग्यो होला भनेर खुब हाँसेकी थिइन्। अनि हरि त एकोहोरो भएर सृष्टिलाई हेरिरहन्छन्। अनि त्यसपछि त के हेर्नु भएको तपाईँले यसरी भनेर सोद्धाखेरि त तिमी हाँस्दाखेरि एकदमै राम्री देखिन्छौ, म जिन्दगीभरि तिमीलाई यसरी नै हँसाएर राख्ने कोसिस गर्नेछु भन्छन्। अनि त्यसपछि सृष्टिले एकैछिन बसौँ भनेकी थिइन्। अनि दुवैजना बस्छन्। हरिले चाहिँ ल भन अब तिमीलाई मसँग के कुरा गर्नु थियो भन्दाखेरि सृष्टि अलि अकमकाए जस्तो निराश भए जस्तो गर्छिन्। अनि अस्ति तपाईँ मलाई भेट्न आउँदाखेरि आएको थियो नि त्यो केटो, त्योसँग मेरो साँच्चीकै लभ थियो भन्छिन्। अनि त्यसपछि हरिले अहिले ब्रेकअप भएको भन्दा अँ भनेकी थिइन्। अनि मसँग बिहे गर्न लागेको भएर ब्रेकअप भएको हो र भनेर सोधेका थिइन्। होइन होइन, पहिले नै ब्रेकअप भएको हो भन्छिन्। उसले र मैले सानैदेखि एकअर्कालाई माया गर्थ्यौँ, ऊ मेरो पहिलो प्रेम थियो भन्दाखेरि त हरिले अनि के भएर छुट्यो त भनेर सोधेका थिए। धोका, विदेशमा सेटल हुनको लागि उसले कुनै केटीसँग सुटुक्क कोर्ट म्यारेज गर्न लागेको रहेछ, खै पछि के भएर मिलेन। यो कुरा मैले थाहा पाएपछि मेरो त मनै मर्यो। कैयौँ पटक आएर उसले मसँग माफी पनि मागेको थियो अनि उसलाई मैले माफ गर्न नसकेका कारणले गर्दा, उसँग नजिकिएन नसकेको कारणले गर्दाखेरि मेरो नाम अनेकौं मान्छेहरूसँग जोडेर झन मलाई बदनाम गर्न खोज्यो। मेरो मन एकदमै दुखाउन थाल्यो अनि त्यसपछि त म उसँग कहिले पनि चाहेर पनि नजिक हुन सकिनँ भन्छिन्। सृष्टिले यसरी आफ्ना कुराहरू जति सबै भनिसकेपछि हरिले चाहिँ किन तिमीले मलाई यो सबै कुराहरू भनेकी छौ भन्दाखेरि त म मेरो मनमा बोझ लिएर तपाईसँग नयाँ सम्बन्धको सुरुवात गर्नै सक्दिनँ। यसरी मनमा अनेकौं कुरा लुकाएर सम्बन्ध जोड्नुभन्दा त सम्बन्ध नजोडेकै राम्रो होइन त? मलाई थाहा छैन यी सबै कुराहरू थाहा पाइसकेपछि तपाईँले मसँग बिहे गर्नुहुन्छ कि गर्नुहुन्न, तर मेरो मनको बोझ त कम हुन्छ नि भन्छिन्। त्यसपछि त हरि अलि रिसाएको जस्तो गरेर अलिक कडा स्वरले जस्तो गरेर तिमीलाई के लाग्छ, सत्यवती भएर मैले सबै कुराहरू यसलाई सुनाउँछु अनि यसले चाहिँ मलाई यस्ता कुराले फरक पर्दैन भन्ने सोचेर मसँग बिहे गर्छ भन्ने लाग्यो कि क्या हो भन्छन् र अनि जुरुको उठ्छन् र म तिमीसँग बिहे गर्न सक्दिनँ भन्छन्। यसरी हरिले एकाएक बोली परिवर्तन गरेको देख्दा अनि म तिमीसँग बिहे गर्न सक्दिनँ भनेको देख्दाखेरि त सृष्टि त एकदमै निराश हुन थाल्छिन्। हरिले त्यति भनेपछि त सृष्टिका आँखा अलि रसिला रसिला भएका थिए, निराश भएकी थिइन्। हरि उतापट्टि फर्किएका थिए, तर हरि त मुस्कुराइरहेका पो रहेछन्। अनि फेरि सृष्टितिर फर्किन्छन्। यसरी म तिमीसँग बिहे गर्न सक्दिनँ भनेको मान्छे पनि एकाएक हाँस्दाखेरि सृष्टिलाई भने अचम्म लाग्छ। अनि त्यसपछि त मैले तिमीसँग बिहे गरिनँ भने त्यो मेरो दुर्भाग्य हुनेछ। यसरी बिहे भन्दा पहिला नै आफ्ना सबै अतीतहरू खोल्नको लागि पनि आँट चाहिन्छ। मलाई तिम्रो यो बानी एकदमै मन पर्यो भन्छन्। तिमी ढुक्क भौ, मलाई तिम्रो विगतले केही फरक पार्दैन। अनि फेरि विगत जसको पनि हुन्छ, तर त्यो विगतलाई बिर्सिएर भविष्यको सुरुवात गर्नु नै राम्रो हो होइन र भन्छन्। अनि त्यसपछि थाहा छैन मैले तिमीलाई कतिन्जेलसम्म साथ दिन सक्छु, तर जतिन्जेलसम्म साथ दिन सक्छु नि त्यतिन्जेलसम्म मैले तिमीलाई माया गर्नेछु, तिम्रा यी आँखामा कहिले पनि आँसु आउन दिने छैन भन्छन्। अनि त्यसपछि त सृष्टि पनि एकदमै खुसी हुन्छिन्, हरिलाई अँगालो हाल्छिन्। अनि त्यसपछि ल अब भयो कुरा, अब जाउँ भनेर हरिले भन्छन्। बिहेको तयारीहरू बाँकी छ, अब घर जाउँ, एकैचोटि हामी 25 गते बिहेको मण्डपमा भेटौँला है भन्दै दुवैजना जान्छन्। अझ जाने बेलामा चाहिँ हात समाउँदै खुसी हुँदै जान्छन्। सृष्टिले आफ्ना अतीतका कुराहरू सबै हरिलाई भनिसकिन्, तर हरिलाई भने यी कुराले केही फरकै परेन। विगत सबैको हुन्छ, विगतलाई बिर्साएर नयाँ जिन्दगीको सुरुवात गर्नुपर्छ भनेर सृष्टिको हात समातेका छन्। के अब साँच्चीकै हरिले यसरी नै सृष्टिलाई माया गरिरहलान् त? के लाग्छ तपाईँलाई, साँच्चीकै सृष्टिले माया गर्ने मान्छे पाएकी नै हुन् त? सृष्टि भाग्यमानी नै हुन् त? या फेरि यी सबै देखाउनलाई मात्रै गरिएको छ त? तपाईँका मनमा के लागेको छ? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु है।